सदाझैँ आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। मित्र, यतिखेर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। आज कसैको जन्मदिन परेको होला, उहाँलाई जन्मदिनको लाखौं लाख शुभकामना दिन चाहन्छु। यति भन्दै म आफ्नो भिडियोलाई सुरुवात गर्न गइरहेको छु, तपाईँ भने हेर्दै गर्नुहोला। मित्र, जीवनमा समस्या आउनु भनेको स्वाभाविक नै हो, तर यो हाम्रो दृष्टिकोणमा निर्भर हुने गर्दछ कि हामी त्यस समस्यालाई कसरी हेर्ने गर्छौँ। समस्या न केवल हाम्रो विकासको बाधा बन्दछ, बरु यसले हामीलाई नयाँ अवसरतिर इङ्गित गर्ने गर्दछ। जब हामी कुनै पनि समस्याहरूको सामना गर्दछौँ, तब सबैभन्दा पहिले हामीले त्यसलाई चुनौतीको रूपमा स्वीकार गर्नु पर्दछ। यो समस्यालाई अवसरको रूपमा बदल्ने पहिलो कदम हो। सकारात्मक सोचले हामीलाई हर स्थितिमा समाधान खोज्नका निम्ति प्रेरित गर्दछ। त्यसैले धैर्य र दृढता बनाइराख्नुहोस्। हरेक समस्याको समाधान समयले लिने गर्दछ। धैर्यपूर्वक र दृढ सङ्कल्पका साथ यसले न केवल हामी समाधानसम्म पुग्न सकिन्छ, बरु यसले हाम्रो क्षमतामा सुधार ल्याउने काम गर्दछ। महान व्यक्तिको कहानीले हामीलाई यो सिकाउँदछ कि तिनीहरूले आफ्नो समस्याहरूलाई अवसरमा बदलेर नै सफलता प्राप्त गरेका हुन्। चाहे त्यो थमस एडिसनको बल्बको आविष्कार होस् या स्टिभ जब्सको एप्पल कम्पनीको निर्माण होस्, सबैले समस्याहरूलाई अवसरमा बदलेर नै काम गरेका हुन्छन्। याद राख्नुहोस् कि समस्याहरूमा लुकेको अवसरलाई पहिचान गर्नु र त्यसलाई आफ्नो लाभको लागि उपयोग गर्नु यही नै असली सफलता हुन्। त्यसैले समस्याहरूलाई अवसरमा बदल्नुहोस् र आफ्नो जीवनलाई सफल बनाउनुहोस्। आजको भिडियोमा यति नै। अर्को भिडियोमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।